विद्यादेवी भण्डारीले तपाईको चाहिँ नि केपी ओलीको असिस्टेन्टको भूमिका निर्वाह गर्यो। म रामकुमारीको उमेरमा भएको भए त म त चाहिँ ढुङ्गाले हान्न जाने मान्छे हुँ र गाली पनि गर्ने मान्छे हुँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो कुरा विचार गर्नुपर्छ, उनी मदन भण्डारीकी अर्धाङ्गिनी हुन्, उनको त्यो छ।
प्रश्न यहाँनिर छ क्या
उनका छोराछोरीले पनि सायद उनलाई चाहिँ नि यसरी नै रामकुमारीले चाहिँ उनका छोरीहरूले पनि आक्रमण गरिरहेको हुनुपर्छ भित्र। वीरेन्द्र कुकुरा भन्थ्यौँ हामी, हेर्नु जानुहोस् तपाईँ, यो सिपी मैनालीले सोध्नुहोस्। त्यसरी राजालाई फासिस्ट कुत्ता भनेर भन्दाखेरि पनि हामीमाथि कहिल्यै कारवाही भएन। त्यसैले गर्दाखेरि पञ्चायत र केपी ओलीको तुलना हुन सक्दैन। पञ्चायत एउटा डेमोक्रेटिक सिस्टम थियो, केपी ओली भनेको फासिस्ट जुन्टा, अपराधी, जनविरोधी र राष्ट्रघाती मान्छे हो भन्ने कुरो उसले प्रमाणित गरेको छ रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेर।
दाइ, सुरु गरौँ त।
एक मिनट ल, यो मिलेको छ यस्तो, यो मिले बस्यो मिलेको छ एकजना भन्नुहोस् त, कि यसरी बस्न पनि मिल्छ?
ल यतिको ठिक छ दाजु, यतिको ठिक छ।
ठिक छ
चर्किँदाखेरि जिउ चाहिँ नतन्काउनु है, हात मात्र चन्काउनु।
ल,
ल, एउटा विशेष कुराकानीका लागि हामी रहेका छौँ। वरिष्ठ पत्रकार, नागरिक अभियन्ता, अगुवा प्रेम कैदी हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँ त जीवनमा 52 पटक पक्राउ परेको मान्छे, पक्राउ पर्नु, जेल बस्नु, कैदी बन्नु, अब त्यही भएर नामै कैदी छ तपाईँको, यो तपाईँका लागि सामान्य कुरा भए। र आज चाहिँ हाम्रो नेकपाकी युवा नेत्री, केन्द्रीय सदस्य समेत प्रचण्ड माधव समूहकी रामकुमारी झाँक्रीलाई उहाँको निवासबाटै प्रहरीले पक्राउ गरेको छ। अभियोग चाहिँ उहाँले लगाएको छ कि राष्ट्रपति भण्डारी विरुद्ध उहाँले दिनुभएको अभिव्यक्ति, त्यसमा राज्य विरुद्धको कसुर आकर्षित हुने दफा 58 अन्तर्गत 7 वर्ष जेल र 70,000 जरिवाना लाग्ने कसुर आकर्षित हुने मुद्दामा उहाँलाई पक्राउ गरिएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ, कसरी हेर्नु भएको छ यो विषयलाई यहाँले भनेर त्यहाँबाट सुरु गरौँ कुराकानी।
यो अब अस्ति केपी ओलीले अस्ति पञ्चऱ्याली गर्नु हो भनेर आरोप लगाउँथे, होइन होला। एउटा लामो समय जेल बसेको नेताले त्यस्तो प्रतिगमन र त्यस्तो चाहिँ नि कुनै प्रकारले दमनकारी कामहरू उहाँले गरिहाल्नु होला जस्तो मलाई लागेको थिएन। तर यो चाहिँ नि उहाँले धेरै तल्लो स्तरको काम गर्नुभयो। ओली सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि यो निर्मम फाँसीवादी हमला हो।
फाँसीवादी हमला भन्नुहुन्छ, उहाँको अभिव्यक्तिका कारणले छ है।
केपी चाहिँ नि मैले कुनै समय
फेरि यहाँनिर अलिकति ख्याल गर्नु पर्यो, उहाँले अभिव्यक्तिले राष्ट्रपति संस्थाको मानमर्दनमा खलल पुर्यायो।
उहाँको अभिव्यक्ति भनेको एउटा कुरो यस्तो छ, सुन्नुहोस्,
उहाँले भन्नु, उहाँ सुन्नु भएको छ रामकुमारी झाँक्रीजीले के बोल्नु भएको थियो तपाईँले सुन्नु भएको छ?
एउटा कुरो के होइन, मैले सब थाहा छ र रामकुमारी झाँक्रीले किन भनिन् त्यो पनि थाहा छ मलाई। रामकुमारी झाँक्रीले भन्ने काम गरेपछि भन्दैनन् मान्छेले। र विद्यादेवी भण्डारीले जुन प्रकारले चाहिँ तपाईँको चाहिँ नि बालुवाटारको असिस्टेन्ट हुने काम गर्नुभयो, त्यो चाहिँ नि एउटा राष्ट्रपतिलाई नसुहाउने काम हो। त्यो सारा देश भनिरहेको छ, पूर्व राष्ट्रपतिले समेत यसमा कमेन्ट दिइसक्नु भएको छ र चाहिँ तपाईँको चाहिँ सारा पत्र पत्रिकादेखि लिएर सबले भनिसकेको कुरो हो। रामकुमारीले अहिले भने हो र मैले त कैयौँचोटि भनिसकेँ, यो प्रधानमन्त्रीले प्रधानमन्त्रीको पक्ष पोषण गर्ने संस्थाको प्रमुख होइन राष्ट्रपति। राष्ट्रपति भइसकेपछि त्यो पार्टीको मान्छे हुँदैन। राष्ट्रपति भइसकेपछि त्यो अनुसारको मर्यादा कायम गर्न सक्नुपर्छ। यदि कायम गर्न नसक्नेले राष्ट्रपति हुनु हुँदैन र गएर राजीनामा दिएर ओलीजीको कार्यालय सहायक भए भइहाल्यो नि। उहाँले गलत काम गरिराख्नु भएको छ राष्ट्रपतिले।
उहाँले त्यही कुरा गरेर पक्राउ पर्नुभयो। उहाँले बालकोटे गए पनि हुन्छ, कोटेश्वर गए पनि हुन्छ, कहाँ गए पनि हुन्छ, बालकोटे गए पनि हुन्छ, यस्तो भन्न मिल्छ भनेको एउटा चाहिँ सिम्बोलिक रूपमा के आरोप लगाए मान्छेले भने यो विद्यादेवी भण्डारीको नारी अस्मितामाथि नै रामकुमारी झाँक्रीले प्रहार गर्नुभयो भन्ने भने नि त।
हो, त्यस्ता काम गरेपछि मान्छेले भन्दैनन्। होइन, यसको बारेमा त
पक्राउ गर्नुको लागि दबाब थियो सरकारमाथि, अनेमा सङ्घका मान्छेहरू गएर दबाब दिएका थिए, अरू नागरिक अरू बाहिरी मान्छेले पनि सरको दबाब दिइरहेको थियो, अहिलेसम्म किन पक्राउ गरेन रामकुमारी झाँक्रीलाई भनेर।
होइन, त्यो त अब लाएका गर्ने कार्यकर्ताहरूलाई के इसारा गरियो त्यही अनुसार काम गरे होलान्। तर रामकुमारी झाँक्रीले जे कुरा भनिन् त्यो राष्ट्रको आवाज हो र त्यस्तो भन्न पाइन्छ। त्यस्ता काम गरेपछि राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको मर्यादामा बस्नुपर्छ। राष्ट्रपतिज्यूले हामीले विद्यादेवी भण्डारीको कुनै योगदान छैन। विद्यादेवी भण्डारी त वास्तवमा चाहिँ नि नेपालको सबभन्दा पपुलर नेता मदन भण्डारीकी अर्धाङ्गिनी हुन् नि। त्यस नाताले उनले त्यो पद प्राप्त गरिसकेपछि त्यो पदको मर्यादामा उहाँले बस्नुपर्छ कि पर्दैन? त्यो एउटा चाहिँ नि पुलिसको एउटा सिपाहीले पनि आफ्नो मर्यादामा बसेको हुन्छ।
के चाहिँ मर्यादामा बस्नु भएन भनेको एउटा प्रश्न त सरकारले जे सिफारिस गर्यो, जे लिएर गयो त्यसमा साइन गर्ने भन्दा बाहेक त राष्ट्रपतिलाई अधिकारै दिएको छैन। राष्ट्रपतिलाई गाली गर्न मिल्छ भने
अधिकार दिएको छैन, अधिकार दिएको छ, यो कुरा होइन।
उहाँ त बाध्य हुनुहुन्छ। सरकारले जे लगे पनि त्यसलाई चाहिँ त्यसलाई प्रमाणीकरण गर्ने काम त हो राष्ट्रपतिले।
होइन, त्यस्तो कुराहरू तपाईँले त्यसरी त्यो गलत कुराहरू, त्यो गलत कुरा हो।
अझै के त तपाईँले खोजेको कार्यकारी राष्ट्रपति हो, कार्यकारी राष्ट्रपतिको भूमिका जस्तो खोज्ने, सरकारलाई गाली गर्न मिल्यो कि तर राष्ट्रपति भनेर त संस्था हो भन्छन् नि मान्छेहरू, त्यो ढङ्गले प्रस्तुत भइरहेछन्।
राष्ट्रपतिले सुन्नुहोस्, संसद विघटन हुनुभन्दा अगाडिका 2-4 दिनका अखबार हेर्नु भएको छ कि छैन? पत्र पत्रिकामा आएका राष्ट्रपतिका बारेका कथाहरू सुन्नु हेर्नु भएको छ कि छैन तपाईँले?
के थियो कथा भनिदिनु न।
कथा के भन्नु पर्यो तपाईँलाई थाहा छैन र जनतालाई थाहा छैन, सबलाई थाहा छ। उहाँले भीमराव र चाहिँ के अरे पम्फा भूषाललाई दिनभरि राष्ट्रपति भवनमा कुराउनु भयो र त्यसपछि गएर यतापट्टि चाहिँ नि उहाँले प्रधानमन्त्री कार्यालयबाट जे जे गएको छ, जहिले गएको छ, जान पाएको छैन, पहिले उहाँले चाहिँ नि कसैसँग सल्लाह नगरी। तपाईँको वीरेन्द्रको मर्यादा किन गर्छन् मान्छेले? स्वर्गीय महाराज वीरेन्द्रको मर्यादा किन गर्छन् भन्दाखेरि गिरिजाप्रसादले पठाएका ऐनहरू कतिपय उहाँ राष्ट्रलाई चित्त नबुझ्ने ऐनहरू उहाँले सर्वोच्चमा लगेर फेलियर गराइदिनु भयो। त्यस्तो हुन्छ मर्यादा भनेको, अनि मान्छेले जय जयकार गर्छन्, नत्र होइन भने यो अहिलेको भण्डारीजीलाई जस्तै गाली खानुपर्छ र गाली खाने काम उहाँले गर्नुभएको छ। गाली गर्यो, अनि त्यो गाली गर्ने हिजो राजासँग त नडराउने त्यो झाँक्री टाइपका नेताहरू अब अहिले विद्यादेवी भण्डारीसँग केपी ओलीसँग डराउँछन् उनीहरू। उनीहरू जेल होइन गोली खान तयार नेताहरूलाई किन जिस्क्याएको होला?
ए उल्टो रामकुमारी झाँक्रीलाई चाहिँ जिस्कायो सरकारले त्यसो भए अहिले।
यिनीहरूले जिस्क्याए नि। अब त नेपाली जनतामाथिको हमला हो यो। यो फाँसीवादी हमला गरेर केपी ओलीले आफ्नो कदलाई चाहिँ उहाँको रहे पहेको साख पनि सफा समाप्त भएको छ।
अब तपाईँ पहिला भन्नुहुन्थ्यो प्रेम कैदीलाई लेख्न र गणेशमानलाई बोल्नलाई छुट छ भन्थे मान्छेले त्यतिखेर भन्नुहुन्थ्यो नि तपाईँ पहिला पहिला कुराकानी। अब त्यो त प्रेम कैदीको त विशेष अधिकार थियो होला, अरूले भन्थे अरे।
मैले भनेको होइन, अरूले भनेको।
त्यस्तै हो, रामकुमारी झाँक्री चाहिँ अलिक फरक खालको मान्छे हो, उहाँलाई अलिकति बढी नै बोल्न पनि सीमा नाङ्न पनि पाउनुहुन्छ उहाँले भन्ने हो। त्यो चाहिँ
सीमा भन्ने के हुन्छ? प्रजातन्त्रमा सीमा भन्ने हुन्छ? सीमा भन्दा साथ त्यहाँ फासिजम सुरु हुन्छ।
सीमा हुँदैन।
सीमाको कुरा नगर्नुहोस् तपाईँ, नचाहिने काम गरेपछि त्यसको विरोध हुन्छ, त्यो बाहेक अरू कुरा छोड्नुहोस् तपाईँ। राष्ट्रपतिले नचाहिने कुरा गर्दाखेरि गाली खानुपर्छ, प्रधानमन्त्रीले नचाहिने कुरा गर्दा गाली खानुपर्छ।
विरोध र गाली गलोज फरक कुरा होला नि सर, विरोध र गाली गलोज भने फरक कुरा होला नि सर।
तपाईँको जसले पनि आफ्नो मर्यादामा बसेन भने
संसद विघटन गर्ने प्रधानमन्त्री अनि गाली खाने राष्ट्रपतिले, त्यो पनि व्यक्तिगत तवरमा आएर गाली गर्न मिल्छ भने क्या?
के कुरा गरिरहेको अचम्म कुरा गर्नुहुन्छ बा। प्रधानमन्त्रीले विघटन गर्न मिल्छ कि मिल्दैन? संविधानको रक्षक हो नि राष्ट्रपति, उहाँले हेर्नु पर्दैन थियो?
त्यो त अहिले चलिरहेछ त, संवैधानिक इजलासमा बहस चलिरहेछ, सर्वोच्च अदालतमा बहस चलिरहेछ होइन?
इजलासमा चलेर हुन्छ। राष्ट्रपतिले के गरिन्?
गलत गरेको भए सर्वोच्च अदालतले फैसला गर्दा त्यो विषय त चलिरहेछ।
राष्ट्रपति विद्यादेवी भण्डारीले के गर्यो? विद्यादेवी भण्डारीले तपाईँको चाहिँ केपी ओलीको असिस्टेन्टको भूमिका निर्वाह गर्यो अहिलेको राजनीतिक घटनाक्रममा। त्यसैले गर्दा विरोध त सबले गरिरहेछन्। खालि चाहिँ त्यो उसले अलिकति अब जवान केटी अब अलि उसले चाहिँ उग्र भाषामा गर्यो होला, फरक त्यति हो,
भनेको उहाँ जवान हुनुहुन्छ, त्यो भएर उहाँलाई चाहिँ छुट्छ हो। त्यसो भए जवान केटी मुखमा अलिक बढी नै आउँछ होला बोल्नलाई, त्यो छुट्छ।
छुट्छ होइन, जवान भएर छुट होइन कि आक्रोश बढी आउन सक्छ युवाहरूमा। जस्तो अब मैले भन्दाखेरि त्यही कुरो अलिकति मिलाएर भन्नुला, अब उसको चाहिँ आक्रोश बढी छ, उसले चाहिँ भन्यो होला, तर त्यो यसरी कारवाही गर्ने, थुन्ने, तथाकथित फाँसीवादी कानुन लागू गर्ने अधिकार कसैलाई छैन, त्यो हुन पनि सक्दैन।
त्यो चाहिँ रामकुमारी झाँक्रीको विशेष अधिकार हो।
त्यस्तो प्रजातन्त्रका लागि हामी लडेका पनि होइनौँ।
भइसक्यो, कस्तो हुन सक्दैन भन्नुभएको? अहिले यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ रामकुमारी झाँक्रीजी।
जुन प्रहरीले लिएको छ ती पञ्चहरूले भर्ना गरेका फाँसीवादी प्रहरीहरू हुन्।
प्रहरीलाई किन गाली गर्नुहुन्छ? प्रहरी त आदेश पालक हो, आदेश पालक हो प्रहरी।
किन आदेश आदेश गलत आदेश पालन गर्यो भने, गलत आदेश पालन गर्यो भने त्यसको सजाय भोग्नुपर्छ।
प्रहरीले अरू के गर्न सक्छ भनेको?
सही आदेश मात्रै पालन गर्नुपर्छ। प्रजातान्त्रिक संविधानको माना खाएको मान्छेले प्रजातान्त्रिक व्यवहार गर्नुपर्छ।
कानुनमा टेकेर पक्राउ गर्यो, यो कानुन अन्तर्गत कारवाही हुन सक्छ, कारवाही हुनुपर्छ भनेर कानुन टेकेको छ।
के कुरा गर्नुहुन्छ तपाईँ? उहाँ चाहिँ
राज्य विरुद्धको कसुर दफा 58 प्रयोग गरेको छ।
तपाईँलाई थाहा छै छैन सर्लाही, सुन्नुहोस्, पुलिसले सर्लाहीमा गएर फेक इन्काउन्टर गरेर मान्छे मारेपछि मानवाधिकार आयोगले के भन्यो?
7 वर्ष कैद र 70,000 जरिवानासम्म हुन सक्ने व्यवस्था छ सर संविधानमा।
फेक इन्काउन्टर भयो, गलत तरिकाले गर्यो, आइजिपी नै सजायको भागी छ, यो हत्या हो भनेर आयो। त्यसरी नै तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकारवादी शक्तिहरू, यहाँका मानवाधिकारवादी, यहाँका नागरिक समाज सबले हेरिरहेको छ।
र यो जुन कुकर्म केपी ओलीको सरकार एउटा फाँसीवादी सरकारले गरिरहेको छ, यो मैले पहिल्यै भनेको थिएँ फाँसीवादी जुन्टा हो भनेर। यो फाँसीवादी जुन्टा जो संविधान मान्दैन, जसको चाहिँ नि जसले चाहिँ नि राष्ट्रपतिको मर्यादा बाँकी राख्दैन, जसले चाहिँ नि गएर यसरी चाहिँ नि सारा मान्छेहरूलाई बाध्य पार्ने बोल्नका लागि, यो सबै दोष यो केपी ओलीको एउटा चाहिँ नि खराब शासन शैली र यो जनविरोधी शासन शैली, निरङ्कुश शासन शैली, पञ्चेमार्का शासन शैली, यसलाई यो जुन प्रजातन्त्रलाई, जुन गणतन्त्रलाई, जुन परिवर्तनलाई त उनले चाहिँ नि ठेलागाडामा अमेरिका जाने कुरा गर्छन्। उनी पहिलेदेखि नै उनको कस्तो नियत छ, उनको नियतै उनी वास्तवमा प्रधानमन्त्री हुन लायक र यो सिस्टममा नेता हुन लायकको मान्छे होइन केपी ओली। र त्यो केपी ओलीलाई नेता बनाउनु सबभन्दा ठुलो गल्ती हो भनेर कमरेड प्रचण्डले बोल्नुभयो त्यहाँ भृकुटी मण्डपमा।
त्यो सही छ, एकदम सही छ होइन त्यो।
बल्ल बल्ल उहाँले चेत्नु भएछ।
अनि एउटा कुरा, तपाईँहरू जतिको एउटा बुद्धिजीवी नागरिक अगुवा, लामो समय पत्रकारिता गरेर आउनुभएको मान्छे, भले अभिव्यक्ति स्वतन्त्रताको लागि तपाईँको लामो योगदान छ, लडाइँ छ, 52 पटक त जेलै परेको मान्छे, त्योभन्दा तपाईँको त्यो कैदी भन्ने थरबाटै सबै कुरा पुष्टि भइहाल्छ। तर हरेक कुराको एउटा दायरा होला, लिमिटेसन होला, केलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रता भन्ने, केलाई चाहिँ स्वच्छन्दता भन्ने, केलाई अलिकति अराजकता भन्ने, त्यसको छुट्याउनु पर्दैन भेद। अब हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएको गणतन्त्र भनेर चाहिँ हर चिजहरू छुट हुन्छ भन्ने कस्तो लोकतन्त्रको परिभाषा खोज्दैछौँ हामी, कस्तो लोकतन्त्र चाहिरहेछौँ भनेर मान्छेले प्रश्न गर्दैनन् कैदीज्यू।
होइन, तपाईँको प्रश्न देख्दाखेरि फेरि तपाईँलाई केपी ओलीको कार्यकर्ता भन्नु मन लाग्यो मलाई।
त्यो त तपाईँले मलाई सधैँ प्रयोग गर्ने थिएको हो।
तपाईँ केपी ओलीको कार्यकर्ता, विद्या भण्डारीको चाहिँ तपाईँ सल्लाहकार हुनुहुन्छ, त्यो मलाई थाहा छ।
अब त्यो त
तपाईँले यस्ता प्रश्न गरेबाटै पुष्टि हुन्छ। तपाईँलाई लाज लाग्दैन?
मैले समाजमा उठेको प्रश्न तपाईँलाई प्रतिनिधित्व गरेर प्रश्न गरिरहेको छु।
रामकुमारी झाँक्रीले या हामीले केपी ओलीको अथवा विद्या भण्डारीको कुनै व्यक्तिगत कुरा उठाएका छौँ? उनले गल्ती गरेको प्रसङ्गमा मात्रै यी सब कुरा भइरहेका छन्। उनले हुँदा खाँदाको संसदलाई, संविधानमै व्यवस्था नभएको संसदलाई तपाईँको चाहिँ भताभुङ्ग पारेपछि
अनि वैचारिक विमर्श गर्न सकिँदैन, मुखै छाड्नुपर्छ त भने क्या प्रश्न त्यहाँ गर्छ, मैले गरे होइन, यो अहिले समाजमा उठेका प्रश्नहरू हुन्।
मुख छाड्ने कुरा होइन, मुख छाड्ने कुरा होइन। तपाईँको हेर्नुहोस्, म त अब अलिकति परिपक्व भइसकेका मान्छे परेँ, नत्र होइन भने म रामकुमारीको उमेरमा भएको भए त म त चाहिँ ढुङ्गाले हान्न जाने मान्छे हुँ र गाली पनि गर्ने मान्छे हुँ। मैले चाहिँ नि ठुला ठुला फासिस्टहरूलाई होइन, गिरिजाप्रसाद कोइरालालाई मैले एयरपोर्टमा त दलाल गद्दार टनकपुर बेचेर आइस भनेर मैले भनेर त्यो चाहिँ तपाईँको फैसलामा पनि एउटा पत्रकार भनेर उनीहरूले मेरो नाम त किन राख्थे, सबै उही टपरटुइया टाइपका मान्छेहरू परे, एउटा पत्रकार भनेर त्यहाँ उल्लेख छ त्यो फैसलामा हेर्नुहोस्, त्यो मै हुँ।
ए अझ कम भयो त्यसपछि रामकुमारी झाँक्रीले जे बोल्यो नि त्यो कम भयो
रामकुमारीले बहुत कम बोलिन् नि, केही नि केही नि। रामकुमारी झाँक्रीहरूले त उनीहरूले त चाहिँ तपाईँको जुन कर्म जुन कुकर्म अहिले भइरहेको छ नि राजनीतिमा, जुन फाँसीवाद हाबी गरिएको छ, जुन निरङ्कुशता हाबी गरिएको छ, जुन तरिकाले सेनाका बख्तरबन्द गाडीहरू परिचालन गरेर नेपाली जनतालाई चाहिँ नि त्रस्त बनाउने चाहिँ नि एउटा चाहिँ आतङ्कको राजनीति, एउटा भ्रष्टाचारको राजनीति, दलालीको राजनीति, एमसिसीको राजनीति, फाँसीवादी साम्राज्यवादी राजनीति जुन केपी ओलीले गरिरहेछ, त्यसका विरुद्ध त बहुत कठोर कदम चाल्नुपर्छ नेपाली युवाहरूले। म यदि युवा भएको भए मैले अहिलेसम्म के गर्थेँ तपाईँले सोच्न सक्नुहुन्न।
भनेको अहिले तपाईँ र म यसरी अन्तर्वार्ता गर्दै हुँदैन थियो होला, त्यस्तो भए लगेर हालिसक्थ्यो अस्ति नै होइन,
त्यो त म त चाहिँ तपाईँको चाहिँ नि मैले धेरै ठुलो कदमहरू चाल्थेँ त्यति बेला। मैले
53 पटक हुन्थ्यो होला, 52 पटक भयो, त्यति त हो नि होइन।
होइन 53 के केपी ओलीले पनि मलाई जेल हालेकै हो। मैले चाहिँ नि सुभाष नेमाङ के अरे सुभाष घिसिङको अगुवाईमा मैले यहाँ चाहिँ नि सम्पूर्ण अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूको एउटा राष्ट्रिय सम्मेलन गरेर टिस्टा काँगडा फिर्ता ल्याउने एउटा सवालमा मैले अन्तर्राष्ट्रिय गोष्ठी आयोजना गरेको थिएँ। त्यति बेला केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई 9वटा राजकाज मुद्दा लगाउनु भएको थियो।
केपी ओलीले तपाईँलाई
केपी ओली भनेको पहिलेदेखि फाँसीवादी मान्छे हो, केपी ओली भनेको पहिलेदेखि दलाल मान्छे हो। केपी ओलीले टनकपुरदेखि लिएर महाकाली बेच्नेदेखि
होइन यस्तो शब्द प्रयोग नगर्नु न, फेरि तपाईँलाई पनि यही भिडियोको आधारमा पक्राउ पुर्जी जाली होला के,
बक्रा पुर्जी जारी भए म स्वागत गर्छु। मलाई चाहिँ सबै नेपालीलाई उनले चुन्ने, अनि सबै नेपालीलाई चाहिँ नि नक्कली कोरोनाको चाहिँ शिकार बनाउने, सबै नेपालीका नाममा विदेशबाट ल्याएर पैसा खाने र त्यो के अरे शेर्पासँग, अर्को त्यो चाहिँ नि के अरे तुलहरीसँग।
आपत्ति छैन तपाईँलाई? कति वर्ष भयो कति वर्ष भयो? अन्तिम पटक कहिले पर्नु भएको थियो तपाईँ जेल? अन्तिम पटक कहिले पर्नु भएको थियो? अन्तिम पटक
अन्तिम पटक त मलाई केपी ओलीले नै हालेको हो नि। तपाईँको चाहिँ जेठ 2052 साल जेठ चाहिँ 9 गते
ए 20औं वर्ष भइसकेछ। अहिले 20औं वर्षदेखि यता चाहिँ लोकतन्त्रको मजाले उपभोग तपाईँले गरिरहनु भएको छ त्यसो भए होइन?
म चाहिँ त्यस्तो केही छैन यहाँ कुनै प्रकारको चाहिँ तपाईँको त्यो तथाकथित
तर होइन, जस्तो अहिले खालि तपाईँले खालि यसको सल्लाहकार यसको कार्यकर्ता त्यो ढङ्गले प्रस्तुत नहुनुहोस् कि खालि पक्ष विपक्षमा विमर्शहरू जे भइरहेछ हामीले प्रतिनिधिमूलक ढङ्गले प्रश्न मात्र गर्ने हो क्या तपाईँहरूसँग। गर्दाखेरि चाहिँ एउटा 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 सजगता चाहिँ सरकारले अप्नाउनै पर्थ्यो या एउटा एक खालको चेतावनी जस्तै भनौँ न, हरेक मान्छेले जे पनि बोलिदिने जे पनि गरिदिनु हुने लोकतन्त्र आछ भनेर छाडा चाहिँ बन्न दिनु हुँदैन, त्यसलाई चाहिँ नियन्त्रण गर्नै पर्छ भन्ने पनि आवाज छ क्या एउटा समाजमा।
होइन। मैले एउटा तपाईँले जुन छाडा भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ नि, त्यो प्रयोग गर्ने फाँसीवादीहरूले हो, फासिस्टहरूले प्रयोग गर्ने। त्यसैले मैले तपाईँलाई, तपाईँ विद्या भण्डारी र अँध्यारो कुनाबाट काम गर्ने केपी ओलीको चाहिँ तपाईँ एजेन्ट हो भनेको कारण त्यही हो। मैले तपाईँलाई थाहै छैन,
त्यो शब्द पनि प्रयोग गर्नु भएन। हरेकलाई स्वच्छन्दता तपाईँले चाहनु भएको रहेछ।
तपाईँले एउटा सांसद, राष्ट्रले सांसद बनाइसकेको विद्यार्थीहरूको तपाईँकै पनि राष्ट्रिय नेता भएकी रामकुमारी झाँक्री छाडा बोल्छ?
त्यसो भए
उसले त राष्ट्रको पीडालाई अभिव्यक्ति दिएकी हो। अब उसलाई चाहिँ तपाईँले गाली गर्ने?
सुन्नुभयो तपाईँले विद्या के अरे रामकुमारी झाँक्री के बोल्नु भएको थियो तपाईँले सुन्नुभयो? पटक पटक उहाँको अभिव्यक्ति चाहिँ राष्ट्रपतिलाई निशाना बनाएर भइरहेछ।
मैले थाहा छ होइन, निशाना किन राष्ट्र?
बरु बालकोटै गए पनि हुन्छ भने के हो?
सुन्नुहोस् न,
बरु बालकोटै गए पनि हुन्छ भने के हो रामकुमारी झाँक्रीले?
राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो कुरा विचार गर्नुपर्छ।
प्रश्न यहाँनिर छ क्या।
उनी मदन भण्डारीकी अर्धाङ्गिनी हुन्, उनको त्यो छ। उनका छोराछोरीले पनि सायद उनलाई चाहिँ नि यसरी नै रामकुमारीले चाहिँ उनका छोरीहरूले पनि आक्रमण गरिरहेको हुनुपर्छ भित्र। उहाँले जस्ता काम गरिराख्नु भएको छ, उहाँप्रति जनताको कत्रो आस्था, जनताको कति प्रेम। हामीहरूले पनि आफ्नो बहिनी हो, यो मान्छे आयो भने अब ठिक भयो भनेर एउटा जुन प्रकारको धारणा राखेका थियौँ नि, आज त्यो उनले मदन भण्डारीको मुखमाथि कालो पोतेकी छ। त्यति बेला मदन भण्डारीकी चेली रामकुमारी उफ्रिन्छ भने त्यसले ठिक काम गरेको हो। कुरो बुझ्नुभयो?
रामकुमारी झाँक्रीले बोलेको ठिक छैन।
मदन भण्डारीकी चेली उफ्रेकी छ
बरु बालकोटै आए पनि हुन्छ भने के हो भने त्यसको जवाब खोजेको क्या हामीले जनताले।
होइन, त्यसको त्यो प्रतीकात्मक रूपमा नजान्नुहोस् तपाईँ, त्यस्तो सुन्नुहोस्।
बरु बालकोटै गए पनि हुन्छ भनेको त्यही शब्दले गर्दा आज रामकुमारी झाँक्री पक्राउ पऱ्यो।
होइन होइन, त्यस्तो होइन, त्यो गलत कुरा नगर्नु, त्यस्तो होइन।
प्रतीकात्मक र बिम्बात्मकको कुरै छैन सर यहाँनिर, त्यस्तो भन्न मिल्छ?
रामकुमारी झाँक्री होइन कि अब केपी ओलीको अन्तिम दिन आएको हुनाले उहाँ राजनीतिक रूपमा चाहिँ नि पतन भइरहेको अवस्था छ। त्यसो भएको हुनाले उहाँले चाहिँ पतनको मार्ग रोज्नु भएको। फाँसीवादी मार्ग भनेको हिटलर पनि खतम भयो, तोजो पनि खतम भयो, त्यस्ता जति पनि मुसोलिनी खतम भयो। संसारमा जति हेर्नुहोस् तपाईँ, इन्दिरा गान्धीले गरेको पनि इन्दिरा गान्धीको कस्तो विभत्स हत्या भयो। तपाईँले हेर्नुहोस्, नीति सिद्धान्त र चाहिँ तपाईँको जनअधिकारलाई नबुझ्ने, मानव अधिकारलाई नबुझ्नेहरूको पतन बहुतै गम्भीर प्रकृतिको हुन्छ।
केपी ओलीको पतन सुरु भयो त्यसो भए।
केपी ओलीले रामकुमारले गिरफ्तार गरेको होइन कि आफ्नो पतनलाई अन्तिम एउटा चाहिँ नि तपाईँको अवस्थामा पुर्याएको भन्न सकिन्छ।
अब कतिपयले चाहिँ सरकारले यो प्रतिशोधपूर्ण तरिकाले पनि पक्राउ गर्यो भन्ने विश्लेषण पनि गरिरहेछन्।
हो, त्यो सही विश्लेषण।
त्यस्तै हो, प्रतिशोधपूर्ण छ केपी सरकारले गरेको अहिलेको यो गिरफ्तारीलाई?
प्रतिशोधपूर्ण, अराजनीतिक, एकदमै मानवता विरोधी, जनअधिकार विरोधी र एउटा सचेत राजनीतिक नेतृत्वले बोलेका कुराहरूमा राष्ट्रपतिले गम्भीर रूपमा विचार गर्नुपर्थ्यो। उहाँ स्वयं हिजो सडकमा हामीसँग आउँदाखेरि राजतन्त्रको बारेमा पनि हामीले त्यसरी नै गाली गरेका थियौँ र कस्तासम्म गीत लेख्थ्यौँ। तपाईँको थाहा छ तपाईँलाई, केपी ओली समेत संलग्न सिपी मैनालीहरूका गीतहरू हामी जेलमा गाउँथ्यौँ। हत्याकाण्ड मचाउँदैछ वीरेन्द्र कुकुर, आफ्नो चियान खन्दैछ हत्यारो गद्दार शहीद लाल सलाम छ हाम्रो भनेर राति यो सुभाष नेवाङ पनि मसँगै थियो र हामी तपाईँको 8-9 बजेतिर चाहिँ भद्रगोल जेलमा यी गीत गाउँथ्यौँ 2032 सालमा। तर कहिल्यै पनि त्यो सरकारले हामीलाई केही भनेन। वीरेन्द्र कति महान थियो, आज मैले सम्झिरहेको छु। वीरेन्द्रको जुत्ता सरह पनि छैन अहिलेको यो सरकार र यिनीहरूको व्यवस्था। वीरेन्द्र त्यति डेमोक्रेट थियो।
हामीले त्यसरी गीत गाउँथ्यौँ, त्यसरी गीत गाउँथ्यौँ, विरोध गर्थ्यौँ हामीले।
त्यो बेलामा पनि त्यसरी चाहिँ विरोधको गरिन्थ्यो।
तर कहिल्यै हामीमाथि कुनै कारवाही भएन। बुझ्नुभयो?
राजालाई गद्दार भन्ने शब्द प्रयोग गरेर कुकुर
हामी होइन गद्दार होइन, वीरेन्द्र कुकुरा भन्थ्यौँ हामी। हेर्नु जानुहोस् तपाईँ, यो सिपी मैनालीलाई सोध्नुहोस्, आरके मैनालीलाई सोध्नुहोस्, तपाईँ कमरेड एमसीलाई सोध्नुहोस्, तपाईँ कुनै पनि धनेन्द्र बस्नेतहरू लगायतका यी सारा कमरेडहरूलाई जो जीवित छन् तिनीहरूलाई सोध्नुहोस्। यो रामनाथ के अरे अथवा कृष्ण कुइकेल नेत्र घिमिरे कसले लेखेका गीत हो यो, र यो चाहिँ हामीले त्यो गीत गाउँथ्यौँ। हामीले त्यसरी राजालाई फासिस्ट कुत्ता भनेर भन्दाखेरि पनि हामीमाथि कहिल्यै कारवाही भएन। त्यसैले गर्दाखेरि पञ्चायत र केपी ओलीको तुलना हुन सक्दैन। पञ्चायत एउटा डेमोक्रेटिक सिस्टम थियो, केपी ओली भनेको फासिस्ट जुन्टा, अपराधी, जनविरोधी र राष्ट्रघाती मान्छे हो भन्ने कुरो उसले प्रमाणित गरेको छ रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेर। बुझ्नुभयो?
पञ्चायतभन्दा पनि अगाडि बढे केपी ओली। त्यसो भए पञ्चायतसँग पनि तुलना हुन सक्दैन केपी ओलीको।
केपी ओली भनेको पञ्च पनि होइन, केपी ओली त राणाभन्दा पनि पछाडि गएको।
अब
राणाले पनि न्याय कानुन सब नहेरिकन कसैलाई गिरफ्तार गर्दैन थियो। बुझ्नुभयो? केपी ओली भनेको एउटा स्वेच्छाचारी, एउटा विदेशीको दलाल, राष्ट्रघाती, एउटा अपराधी हो भन्ने कुरो उसले प्रमाणित गरेको छ।
अनि केपी ओलीका मान्छेहरू यो त एकल महिलामाथिको अस्मितामाथिको प्रहार हो रामकुमारी झाँक्रीले भन्छन्, महिलाले महिलामाथि यस्तो प्रहार गर्ने,
एकल महिला, तपाईँले चाहिँ विद्यादेवी भण्डारी एउटा अखिल नेपाल महिला सङ्घको नेतृत्व गरेर हिँडेकी र राष्ट्रको लागि बलिदान गरेर हिँडेकी आइमाईलाई एकल महिला भनेर भन्न पाइन्छ? भन्ने मान्छेहरू बेकुफ हुन्। त्यस्तो एकल महिला भने कसलाई भन्ने हो? बिचरा जसले बोल्न सक्दैनन्, केही भन्न सक्दैनन्, उनीहरूको जीवन बडा चाहिँ नि दयनीय हुन्छ तिनीहरूले हो।
नारी अस्मितामाथिको प्रहार भनेका छन् क्या, नारी अस्मितामाथिको प्रहार त्यो भनेका छन् उनीहरूले।
विद्यादेवी भण्डारी
के हो भने
नारी अस्मिता माथि होइन, विद्यादेवी भण्डारी नारी हो र राष्ट्रपति हो, राष्ट्रको पति।
के हो त?
अहिले त्यो नारी हुन्छ ऊ?
पदको लिङ्ग हुँदैन भन्नुहुन्छ रामकुमारी झाँक्रीजीले, ठिकै हो त्यसो भए होइन, पदको लिङ्ग छैन।
अनि लिङ्ग हुन्छ त? अनि विद्यादेवी भण्डारीले नारी अस्मिता एकल महिला भन्ने हो। विद्यादेवी भण्डारीलाई हामी त्यसै राष्ट्रपति बनाएको राष्ट्रले त्यो आफ्नो गौरव र गरिमा विद्यादेवीले राख्नुपर्छ भनेर मैले बार बार भनेको छु। आज भन्नुहोस् त, तपाईँको यही केपी ओलीको अध्यक्षतामा बनेको आयोगले हुन त जसले हत्या गरे उनीहरूलाई त केपी ओलीले लुकाएको छ। हेर्नुहोस् त, मदन भण्डारीको हत्याको फाइल हेर्नुहोस् त, त्यो त्यसमा मदन भण्डारीले हत्या गरिएकै हो भनेर लेखिएको छ, हत्यारा पत्ता लगाउनुपर्छ भनेर लेखिएको छ। सरकारले त्यो काम गर्नुपर्छ भनिरहेको छ। सरकारमा मदन भण्डारी के अरे को अर्धाङ्गिनीको नामबाट विद्यादेवी भण्डारी अहिले सभापति छन्, के अरे राष्ट्रपति छन्, र मदन भण्डारीको नाम लिएर अहिले चाहिँ प्रधानमन्त्री भएको केपी ओली त्यहाँ प्रधानमन्त्री छ। तिनीहरूले त्यो मदन भण्डारीको हत्यारा पत्ता लगाउनु पर्दैन। तिनीहरूले जुन एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले गर्नुपर्ने काम थियो त्यो कुनै पनि काम गरेन केपी ओलीले। त्यसैले त 400 सदस्यमा 300 सदस्यले विद्रोह गरे नि। अहिले केपी ओलीसँग धम्की दिनुपर्ने, नचाहिँदा नचाहिँदा काम गर्नुपर्ने, अवैधानिक काम गर्नुपर्ने, अवैधानिक नियुक्ति गर्नुपर्ने, कुन हालतमा केपी ओलीले आफूलाई पुर्यायो? केपी ओली भनेको त कुनै मान्छे नै रहेनछ, अलिकति पनि बुद्धि रहन्छ भन्ने कुरो देखियो।
अनि यतिसम्म पनि नभनेको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई त्यो रामकुमारी झाँक्रीको स्पिच सुन्दाखेरि? के अझ तपाईँ त कम भयो भन्दै हुनुहुन्छ, म भए हान्थेँ भन्दै हुनुहुन्छ।
रामकुमारी झाँक्रीले, रामकुमारी उनीहरूले गरेको जुन जुन कुकर्म छ नि त्यसको हिसाबमा चाहिँ कम भयो। र तर जुन रामकुमारी झाँक्रीमाथि जुन बदला भावले अहिले केपी ओली रामकुमारी झाँक्रीमाथि हमला गर्न पुगेको छ नि, त्यसले केपी ओलीको सत्ताको पतनलाई एकदम नजिक बनाइदिएको छ। हिजो चाहिँ नि 3 लाख मान्छे थिए भन्थे, कति थिए मैले त गनिनँ, म जला पनि गइनँ हो।
प्रचण्डले त 5 लाख पनि भने नि भन्न त
अब त्यो 3 लाख मान्छे हिजो थिए, अब 3 दुना 6 लाख आउने भइहाले, अब बालुवाटार घेर्नलाई 6 लाख आउने भइहाले।
नघटाइदिन्न, 5 लाख भनेको छन् प्रचण्डले।
अब यो काम कसले गर्यो भने यो पुलिसले गरिदियो। अब अझ प्रचण्डलाई गिरफ्तार गर्यो, अझ माधव नेपाललाई गिरफ्तार गर्यो, अझ अहिले चाहिँ तपाईँको चाहिँ नि सभामुखलाई गिरफ्तार गरिदियो भने अग्नि तपाईँको चाहिँ नि सापकोटालाई मुद्दा सुद्धा सब गरेर यिनीहरूले केही गरी गिरफ्तार गरिदिए भने त तपाईँको सारा देशै उम्लेर आइहाल्छ।
सापकोटाको चलिरहेछ मुद्दा पनि उहाँको चलिरहेछ नि सर्वोच्च अदालतमा।
केपी ओलीले अन्त कहीँ आफ्नो अन्त्य खोज्न कहीँ जानु पर्दैन।
अब केही सङ्केत पनि गरे होला नि आज, जस्तो रामकुमारी झाँक्री पक्राउ पर्नुभयो, प्रचण्ड माधव नेपाललाई पनि पक्राउ गर्नुपर्छ भन्ने आवाज पनि कता कता उठिरहेछ, सभामुखज्यूको पनि अब चलिरहेछ मुद्दा, त्यो हदसम्म पनि केपी सरकार जान चाहिँ सक्ने रहेछ भन्ने सङ्केत देखायो आजबाट सरकारले, कि त्यो आँट नगर्ला?
हो हो, त्यस्तो केही सङ्केत केही छैन। पतनको सङ्केत देखायो, आत्महत्याको सङ्केत देखायो र चाहिँ ओह्रालो बाटो लाग्यो। फासिस्टहरूको काल धेरै लामो हुँदैन, यो कुरा बुझ्नु होला तपाईँले।
त मर्यादामा चाहिँ बस्नुपर्ने रहेछ भन्ने सन्देश पनि त दियो नि आज सरकारले।
मर्यादा कसको मर्यादा, कुन मर्यादा?
हरेक कुराको मर्यादामा बस्नु पर्यो, सीमामा बस्नु पर्यो, बोल्न पाइयो भनेर प्याच्च नबोल्नु भन्ने त एउटा नेपालीको उखानै छ नि।
राष्ट्रपति भइसकेपछि संविधानप्रति
बस्न पाइयो भनेर थ्याच्च नबस्नु, बोल्न पायो भनेर प्याच्च नबोल्नु। बोल्दाखेरि अलिकति 2 सेकेन्ड जति जिब्रो फड्किँदा दुःख पनि पाइँदो रहेछ भन्ने सन्देश पनि त गयो नि आज।
राष्ट्रपति सुन्नुहोस्, राष्ट्रपति सुन्नुहोस्, कुरा सुन्नु न, तपाईँ खालि बोले बोले गर्नुहुन्छ यार, तपाईँ त तपाईँसँग पनि अङ्ग्रेजीमा बोल्नु क्या म?
बोलौँ बोलौँ, खोइ अघिल्लोचोटि नै भन्नुभयो, बोल्नु भएन।
तपाईँले सुन्नुहोस्, तपाईँले एउटा कुरो बुझ्नुहोस्, सबभन्दा बढी राष्ट्रको पति भएपछि त उसको संविधानप्रति सबभन्दा बढी जिम्मेदारी छ कि छैन? त्यसपछि देशको प्रधानमन्त्रीलाई जिम्मेदारी छ कि छैन? त्यसपछि अरू अरू आउँछन्। र हामीहरू त साधारण नागरिक हौँ, हामीलाई त अब चाहिँ तपाईँको जिम्मेदारीको मात्रा धेरै नै थोरै हाम्रो भागमा पर्ला। त्यो अनुसार कसैले कर्म गरेन भने विरोध हुन्छ, प्रतिरोध हुन्छ, विद्रोह पनि हुन्छ र अझ त्योभन्दा पनि ठुलो कुरा राष्ट्र विप्लव हुन्छ। र यो काम कसैले पनि गर्नु हुँदैन। राष्ट्रको राजनीतिलाई र राष्ट्रलाई स्थायित्व दिने ठाउँमा बसेका मान्छेहरूले राष्ट्रलाई द्वन्द्वमा फसाउने, राष्ट्रलाई चाहिँ आफ्नो स्वार्थका लागि गिजोल्ने काम जसले गर्छ नि तिनीहरूले गाली खानुपर्छ। र गाली पनि खान नसक्ने भनेपछि त तिनीहरूको अन्त्य झन् छिटो निकट आउँछ।
सत्तामा पनि बस्ने, पदमा पनि बस्ने, गाली पनि खान नसक्ने, त्यो गाली पनि पचाउन नसक्ने भनेपछि हाजमुला खुवाउनु पर्ने भयो उहाँहरूलाई, होइन?
नचाहने हो हो, हाजमोला खुवाउनु पर्छ। हामीलाई त भन्नुहोस् न, म जस्तो सडकमा बसिरहेको छु, जेल गइराखेको छु, राष्ट्रको पक्षमा बोलिराखेको छु, साथीभाइहरूसँग पनि म कसैलाई भेट्न पनि गएको छैन। तर मलाई त तपाईँको चाहिँ कहिले रको एजेन्ट, कहिले चाहिँ सिआइएको एजेन्ट, कहिले चाइनिज दलाल, मेरो गाउँतिरका जति पञ्चनेता थिए सबैले चाइनिज एम्बेसीको खरदार हो भनेर भन्थे मलाई। र यस्तो प्रकारको गाली चाहिँ तपाईँको जिन्दगीभरि खाइयो। र जो गुप्तचर हुन्छन् उनीहरूलाई कसैले गुप्तचर भन्दैनन्, तर जो गुप्तचर हुँदैनन् र एकदम उग्र रूपमा आफ्ना कुरा राख्ने र जनताको पक्षमा बोल्ने हुन्छन् तिनीहरूलाई गुप्तचर भन्छन्। तर हामी त्यसरी गाली खाँदै आएका हौँ। तर मलाई त आश्चर्य के लाग्छ भने जति गाली हामीले चाहिँ नि ज्ञानेन्द्र, धीरेन्द्र अथवा यो चाहिँ वीरेन्द्रलाई गऱ्यौँ अथवा रानी ऐश्वर्यालाई गऱ्यौँ, रानीले लगाएका साडीमाथि पनि मैले समाचार लेखेँ, उल्टो मुजा पारेर यो चाहिँ नि अपशकुन लगायो भनेर मैले लेखेँ। र केही पनि हामीले लेख्न बाँकी राखेनौँ। तर कहिल्यै उनीहरूले हामीलाई राजामाथि अथवा राजदरबारका सचिवहरूले गरेका सम्पूर्ण कुकृत्यलाई मैले भण्डाफोर गरेँ। तर कसैले कुनै सचिवले अझ उल्टो के गर्थे भन्दाखेरि कतिपय पत्रकार भाइहरूले त फाइदा पनि लिए। राजाका सचिवमाथि केही समाचार लेख्यो भने टक्क बोलाएर खर्च वर्च दिएर चुप गराइहाल्ने, त्यस्तो टेक्नोलोजी अपनाउँथे। तर कहीँ कतै कसैमाथि उनीहरूले छोएको कारवाही गरेको थाहै छैन हामीलाई, मलाई थाहा छैन मेरो हकमा। र तपाईँको एउटा कुरो चाहिँ एउटामा चाहिँ नै आएको थियो, एकजना पत्रकारलाई चाहिँ गोली ठोक्ने काम चाहिँ केही एउटा चाहिँ भूमिगत गिरोहका मान्छेहरूले गरे। र त्यो चाहिँ तपाईँको के थियो भन्दाखेरि त्यो वास्तवमा पत्रकारलाई थिएन, त्यो गिरोह एउटा सेन्टरबाट सञ्चालित थियो र नेपाली गुप्तचरहरूको लडाइँमा त्यो गोली लागेको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्थ्यो त्यति बेला। र चाहिँ दुईटा गिरोह क्या, यहाँ इन्डियनहरूले कब्जा गर्ने कि यहाँ एन्टी इन्डियन फोर्सले कब्जा गर्ने भन्ने त्यति बेलाको लडाइँमा त्यो गोली आएको थियो। र तर अन्यथा कुनै प्रकारको पनि दमन भन्ने कुरो, राजालाई गाली गरेर म त सार्वजनिक रूपमा भाषण गर्थेँ। ठैबमा मैले तपाईँको अखिल छैटौँको राष्ट्रिय सम्मेलनको बेलामा त्यहाँ तपाईँको चाहिँ नि मै नै अगाडि थिएँ, मै नै चिफ गेस्ट थिएँ त्यहाँ।
अब कतिपयले के पनि भन्यो भने यो अहिले रामकुमारी झाँक्रीलाई पक्राउ गरेर सरकारले बदला त लिनु खोज्यो, तर अन्तत यसले चाहिँ रामकुमारी झाँक्रीलाई नै फाइदा भयो, फाइदा हुन्छ भन्ने विश्लेषण पनि गरेका छन् कि उनलाई त उनको राजनीतिक उचाइ अझै बढ्ने भयो, एक खालको देशै आज रामकुमारी झाँक्री भयो भनेको छ।
तपाईँको हामीले त्यहाँ होइन, फाइदा साइदा के छ र, ऊ त्यसै सुन्नुहोस्, होइन होइन होइन, रामकुमारी झाँक्री भनेको सुन्नुहोस्,
अब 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 संसद पुनर्स्थापना भयो भने त सिधै मन्त्री बन्छन् पनि भन्ने थाले मान्छेले,
होइन होइन, उनको पहिल्यैदेखि उनी मन्त्री पनि बन्न सक्छिन्, उनी पपुलर हुन्, अखिलको नेता अब तपाईँ राष्ट्रिय अध्यक्ष भइसकेकी मान्छे, त्यसैले गर्दा उनको पपुल्यारिटी बढ्यो घट्यो भन्ने कुरा चाहिँ बेकारको कुरा हो।
अध्यक्ष बनेर आगे हुने पूर्व अध्यक्ष
ऊ त्यसै पनि पपुलर छ, उसले त्यसै पपुलर छ, चर्चामा आयो ठिकै छ, तर उसलाई जुन प्रकारले कष्ट पुर्याउने कोसिस उसलाई जुन गरिँदैछ, उसलाई जुन ड्यामेज गर्ने कोसिस गरिँदैछ, उसलाई जुन कानुनी जन्जालमा फसाउने भनेको केपी ओलीको सबभन्दा ठुलो हार हो।
झनै पपुलर भयो नि त आजबाट। आफ्नो एउटा खेमाले त अब दरिलो साथ दिने भयो नि उहाँलाई।
तपाईँको आफ्ना प्रतिद्वन्द्वीलाई कानुनी हत्कण्डा, पुलिस प्रशासन, मिलिट्री, तपाईँको चाहिँ सुरक्षाकर्मीहरू लगाएर यो आफ्ना प्रतिद्वन्द्वीहरूलाई दमन गराउनु भनेको हरुवा गोरुको छेरुवा चाल हो। केपी ओली भनेको एउटा हरुवा गोरु हो, त्यसको चाहिँ नि षड्यन्त्रले मात्रै त्यो खडा छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद।
जय गोरख।